नेपालमा क्रिकेटको लोकप्रियताको ग्राफ निरन्तर उकालो लागिरहेका बेला नेपाल क्रिकेट संघ क्यानले सन् 2025लाई क्रिकेटमय बनाउने गरी वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। क्यानले पुरुष सिनियर टिम, महिला सिनियर टिम तथा 19 र 16 वर्ष मुनिको पुरुष तथा महिला टिमका लागि घरेलु र अन्तर्राष्ट्रिय प्रतियोगितालाई केन्द्रमा राखेर वार्षिक क्यालेन्डर सार्वजनिक गरेको हो। सन् 2025 सुरु भएको 2 महिना 8 दिन पुगेपछि वार्षिक क्यालेन्डर सार्वजनिक गरेको क्यानले टेस्ट राष्ट्रसँग सिरिज खेल्नेदेखि नेपाल प्रिमियर लिगलाई भव्य बनाउने सम्मका महत्वाकांक्षी योजनाहरू समावेश गरेको छ। 2 महिना 8 दिन ढिलो गरी क्यानले क्यालेन्डर सार्वजनिक गरे पनि सन् 2025मा कुनै पनि महिना क्रिकेटविहीन हुने छैनन्। बाह्रै महिना पुरुष, महिला र उमेर समूहका विभिन्न घरेलु तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना हुनेछन्।
T20 bilateral series पनि हामी स्कटल्यान्डमै खेलिरहेछौँ। यो सबै T20I specially चाहिँ यो वर्ष चाहिँ नेपालको विश्वकप क्वालिफायर्सको सिनियर टिमको लागि भनेर नै हामीले प्लान गरेका छौँ भने जुलाई, अगस्त, सेप्टेम्बर यो तिनवटा महिनालाई चाहिँ हामीले World Cup preparation month specially भनेर राखेका छौँ, जसमा हाम्रो जुलाईमा यहाँ पानी परेको बेला चाहिँ बर्खाको बेला हामी श्रीलङ्का टुर गर्ने प्लान छ भने अगस्तमा हामी इन्डियाको विभिन्न स्थानहरूमा पानी नपर्ने ठाउँहरूमा गएर चाहिँ रिजनल ब्याटिङ बलिङ क्याम्प्सहरू गर्नेछौँ।
सार्वजनिक क्यालेन्डर अनुसार घरेलु प्रतियोगिताको रूपमा पुरुषको जय ट्रफी इलाइट कप र प्रधानमन्त्री कपको जिल्ला र प्रदेश छनौट भइसकेको छ। प्रधानमन्त्री कप आइतबारबाट राष्ट्रिय प्रतियोगिता लुम्बिनी प्रदेशका 3वटा स्टेडियममा सुरु हुँदैछ। घरेलु प्रतियोगिता अन्तर्गत महिलाको प्रधानमन्त्री कप भने सम्पन्न भइसकेको छ। पुरुषको घरेलु प्रतियोगिता अन्तर्गत आउँदो अप्रिलमा नेसनल T20 championship प्रतियोगिता आयोजना हुनेछ। मेमा राष्ट्रिय खेलकुद प्रतियोगिता र नेपाल ए टिमको सिरिज हुनेछ। जुनमा पनि नेपाल ए टिमको सिरिज हुनेछ भने अगस्टमा नेपाल प्रिमियर लिगको मिनी एक्सन हुनेछ। सेप्टेम्बरमा नेपाली ए टिमले बंगलादेश र इन्डिया भ्रमण गर्नेछ। नोभेम्बरमा नेपाल प्रिमियर लिगको दोस्रो संस्करण हुनेछ भने डिसेम्बरमा महानगरपालिका कप हुनेछ। महिला घरेलु प्रतियोगिता अन्तर्गत मेमा राष्ट्रिय प्रतियोगिता हुनेछ भने अक्टोबरमा 50 ओभरको वुमन्स इलाइट कप हुनेछ। पुरुषको अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालले अप्रिल 9 देखि 13 सम्म हङकङमा कतार, नामिबिया सम्मिलित 4 देशीय श्रृङ्खला खेल्नेछ। त्यसपछि मे 15 देखि 30 सम्म बेलायत भ्रमण गर्नेछ। जुन 2 देखि 12 सम्म नेपालले स्कटल्यान्डमा स्कटल्यान्ड र नेदरल्यान्डसँग लिग 2 का खेलहरू खेल्नेछ। त्यसपछि स्कटल्यान्डसँग T20 series समेत खेल्नेछ। नेपालले यस वर्ष T20 विश्वकप छनौटलाई मुख्य प्राथमिकतामा राखेको देखिन्छ। त्यसका लागि जुलाईमा श्रीलङ्कामा तयारी क्याम्प गरिने भएको छ। त्यसपछि अगस्टमा भारतका विभिन्न ठाउँहरूमा पकेट क्याम्प सञ्चालन गरिने भएको छ। अगस्टमै T20 विश्वकपको छनौटको तयारीका लागि नेपाली टोलीले अस्ट्रेलिया भ्रमण गर्नेछ। सेप्टेम्बरमा भने टेस्ट टिमसँग युएईमा T20 series खेल्नेछ, तर कुन टिमसँग भने खुलाइएको छैन। अक्टोबर 1 देखि 17 सम्म नेपालले ओमानमा T20 विश्वकप अन्तर्गत फाइनल छनौट खेल्नेछ। अक्टोबर 23 देखि नोभेम्बर 4 सम्म युएईमा नेपालले युएई र अमेरिकासँग लिग 2 खेल्नेछ। नोभेम्बरमा नेपाली टोली हङकङ सिक्सेस खेल्नेछ भने डिसेम्बरमा घरेलु मैदानमा ओमान र युएईसँग लिग 2 सिरिज खेल्नेछ भने ओमानसँग ओडिआई र T20 series समेत खेल्नेछ। महिला टिमले पनि 2025मा थुप्रै अन्तर्राष्ट्रिय खेलहरू खेल्ने भएको छ। भर्खरै घरेलु मैदानमा नेदरल्यान्ड्स र थाइल्यान्डसँग सिरिज खेलेको नेपाली महिला टिमले शनिबारबाट युगाण्डामा हङकङ र नामिबिया सम्मिलित 4 देशीय सिरिज खेल्न सुरु गरेको छ। अप्रिलमा नेपाली महिला टिमले भुटानको भ्रमण गर्नेछ भने मेमा T20 विश्वकपमा एसिया छनौट खेल्नेछ। जुनमा थाइल्यान्डमा इमर्जिङ एसिया कप खेल्नेछ। सेप्टेम्बरमा मलेसियामा युएई र हङकङसँग सिरिज खेल्ने महिला टोलीले त्यसपछि नेपालमै 5 देश सम्मिलित सिरिज खेल्ने भएको छ।
खेलाडीको ग्रेडिङ पनि हामी सार्वजनिक गर्ने नै छौँ। खेलाडीहरूको ग्रेडिङ कन्फर्मेसन भइसकेको छ। अहिले महिला टिम युगान्डामा खेलिराख्नु भएको छ भने अब भोलिदेखि हाम्रो सबै पुरुष खेलाडीहरू PM कपमा सहभागिता जनाउँदै हुनुहुन्छ। त्यसैले त्यसको पनि हामी चाँडै नै अनाउन्स गर्ने नै छौँ।
यस वर्ष उमेर समूहका पनि थुप्रै प्रतियोगिता हुनेछन्। 19 वर्ष मुनिको पुरुष तथा महिला र 16 वर्ष मुनिको पुरुष तथा महिला टोलीले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेल्ने तालिका क्यालेन्डरमा समावेश गरिएको छ।